मेरो बिहे भएको 8 महिना भयो, हाम्रो यौन सम्पर्क नियमित हुन्छ र हामीले कुनै गर्भनिरोधक औषधिको प्रयोग गरेका छैनौँ, तर हाम्रो बच्चा चाहिँ भएको छैन। श्रीमतीको महिनावारी पनि नियमित छ। यस्तो अवस्थामा मैले के के जाँच गराउन पर्छ? अनि अर्को समस्या भनेको चाहिँ उहाँले श्रीमतीलाई राति एकपटक यौन सम्पर्क गरेपछि मन भरिन्छ, तर मलाई चाहिँ अझ यौन सम्पर्क गरौँ जस्तो लाग्छ, किन होला भनेर उहाँले यो प्रश्न राख्नु भएको छ डाक्टर साहब।
दिलिप पाठकजी, म तपाईँको प्रश्नको जवाफ दिन्छु। तपाईँको प्रश्नको दुईटा पार्ट छ। एउटा पार्ट चाहिँ तपाईँको बच्चा भएन, किन नभएको, त्यसमा के के परीक्षण गर्नुपर्छ भन्ने बारेमा, र दोस्रो प्रश्न चाहिँ तपाईँलाई यौन सम्पर्क पटक पटक गर्न मन हुन्छ तर तपाईँको श्रीमतीलाई मन हुँदैन भन्ने बारेमा म हाम्रो सञ्चालकज्यू मार्फत तपाईँको प्रश्नको जवाफ दिन्छु। पहिलो प्रश्न उहाँको बच्चा नभएको कुरासँग छ।
विवाह भएको उहाँको 8 महिना मात्र भएको छ।
बुझेँ, विवाह भर्खर 8 महिना भएको छ, त्यो म महत्त्वपूर्ण छ।
हजुर, भर्खर 8 महिना भएको छ। हजुर,
Thank you. अब 8 महिना मात्रैमा चाहिँ आत्तिहाल्नुपर्ने अवस्था हुँदैन, किनभने जेनरली 1 वर्षसम्म सबै कुरा नर्मल भएको पुरुष र स्त्री पनि यदि उनीहरूले परिवार नियोजनको कुनै साधन प्रयोग गरेको छैन, बच्चा नहोस् भनेर गरेको छैनन् र उनीहरू नियमित सम्पर्कमा छन् भने पनि 1 वर्षसम्म समय लाग्न सक्छ।
भन्ने अवस्था छ। हजुर,
किनभने सधैँ महिलामा अन्डा निस्केको र पुरुषको शुक्रकीट पनि उपलब्ध भएको बेलामा यौन सम्पर्क नहुन सक्छ र शरीरका अन्य विभिन्न सिस्टमहरूले पनि कहिलेकाहीँ त्यो बच्चा नहुने बेलामा चाहिँ सम्पर्क भएको हुन सक्छ। त्यस कारणले गर्दाखेरि 1 वर्षपछि मात्रै चिकित्सक कहाँ जानुपर्छ भनेर हामी भन्ने गर्छौँ र आधुनिक चिकित्सा विज्ञानको मान्यता पनि त्यही हो।
हजुर, हजुर,
तर उहाँले अर्को प्रश्न अत्यन्त सान्दर्भिक के सोध्नुभएको छ भने कुन कुन जाँचहरू चाहिँ गराउनु पर्छ भने त्यो चाहिँ अहिले जानिराख्दा पनि राम्रै हुन्छ, किन तपाईँको 8 महिना भइसकेको छ।
गराउनुपर्छ। हजुर,
तपाईँको चाहिँ पुरुषको खास गरी वीर्यको जाँच अत्यन्त जरुरी हुन्छ। वीर्यमा शुक्रकीटहरू, ठोस पदार्थ शुक्रकीट हुन्छ र झोल पदार्थमा चाहिँ त्यो शुक्रकीटहरूलाई बचाउन चाहिने आवश्यक खानाहरू भएको झोल पदार्थ हुन्छ। त्यो शुक्रकीट जुन ठोस पदार्थ हो त्यो चाहिँ करोडौँको सङ्ख्यामा रहेको हुन्छ। तिनीहरूको सङ्ख्या चाहिँ नर्मल हुनु पर्यो एउटा त। अर्को कुरा त्यो बनोट जुन शुक्रकीटहरूको बनोट हो तिनीहरूको पुच्छर, टाउको र जिउ तिनटै भाग हुन्छ। तिनटै भाग भएका शुक्रकीटहरू चाहिँ 60% भन्दा बढी हुनु पर्यो दोस्रो कुरा। तेस्रो कुरा, त्यस्ता शुक्रकीटहरूको एउटा निश्चित गति हुनुपर्छ, किनभने महिलाको योनिमा स्खलन भइसकेपछि ती शुक्रकीटहरूले महिलाको पाठेघरभन्दा पनि पर गएर चाहिँ नलीमा गएर अन्डालाई भेटेर बच्चा बन्ने प्रक्रिया हुन्छ। त्यस कारणले तिनीहरूको चाहिँ पौडिने अर्थात् आफ्नै रसमा पौडिने अथवा चाहिँ हिँड्ने शक्ति चाहिँ 60% भन्दा बढीको नर्मल हुनु पर्यो। यो तिनवटा कुरा छ कि छैन भनेर जाँच्नु पर्यो तपाईँको जाँच। र अर्को महिलाहरूमा हुने जाँच चाहिँ उहाँको अन्डा टाइममा निस्किन्छ कि निस्किँदैन भनेर जाँच हुनु पर्यो। अन्डा निस्किएर पाठेघरमा आउने दुईवटा ट्युब जुन हुन्छन् गर्भाशयको दुइटैतिर, त्यो ट्युबहरू खुला छ कि छैन भनेर त्यो जाँच गर्नु पर्यो। त्यस्तो चाहिँ गर्भाशय अर्थात् पाठेघरको भित्री भित्तामा कुनै सङ्क्रमण छ कि छैन, अनि अर्को भित्ताहरूमा कुनै डल्लो डल्लो फाइब्रोइड भन्ने त्यस्तो डल्लोहरू हुन्छन् त्यो छ कि छैन, त्यो भएदेखि बच्चा नहुने सम्भावना हुन्छ, त्यो जाँच्नु पर्यो। योनि मार्गमा कुनै सङ्क्रमण छ कि छैन, सङ्क्रमण भयो भने शुक्रकीटले यो गर्भाशयसम्म पुग्न पाउँदैन, ती मरिहाल्छन्, त्यसले बच्चा नहुने हुन्छ, त्यो जाँचहरू गर्नु पर्यो। र चाहिँ महिनावारी तपाईँले नियमित छ भन्नुभयो, त्यस कारण म त्यसमा गइनँ। महिनावारी नियमित भएको राम्रो लक्षण हो। र हर्मोनहरूको जाँच हुनु पर्यो, त्यो हर्मोनहरूले गर्दा नै अन्डा चाहिँ टाइम टाइममा निस्किने हो। यति जाँच भएको छ भनेदेखि केही न केही कारण त्यहाँ छ भने निस्किन्छ।
जस्तो उहाँले अर्को
अब अर्को उहाँको चाहिँ यौन सम्पर्क कुरा छ।
हजुर
उहाँलाई चाहिँ यौन सम्पर्क पटक पटक गरौँ जस्तो हुन्छ, श्रीमतीलाई तुरुन्तै चाहिँ त्यो एकैचोटिमा त्यो आनन्द चाहिँ प्राप्त गरेपछि फेरि हुँदैन भन्नुभयो।
गर्न मन लाग्ने। हजुर, नहुने।
सामान्यतया महिलामा यसको ठ्याक्कै उल्टो हुन्छ र पुरुषहरू चाहिँ एकचोटि सम्पर्क भएपछि तुरुन्तै स्खलन भइसकेपछि फेरि उठ्न नसक्ने हुन्छ। तर जो व्यक्तिहरू शीघ्र स्खलन अर्थात् छिटो वीर्य स्खलन हुने गरेका पुरुषहरूमा यो एकचोटिको सम्पर्कले मात्रै छिटो स्खलन भएकोलाई उनीहरू सन्तुष्ट हुँदैनन् र उनीहरूको चाहिँ लिङ्गमा रक्त प्रवाह चाहिँ बढ्ने क्रम जुन हो यौन उत्तेजनाको बेला त्यो कायम रहिरहन्छ र फेरि पटक पटक यौन सम्पर्क गर्न समर्थ हुन्छन् यस्ता पुरुषहरू। त्यो बेला चाहिँ राम्रो यौन सम्पर्क भएको छैन, शीघ्र स्खलन भएको छ भनेदेखि यस्तो पुरुषहरूलाई पटक पटक यौन चाहना हुनसक्छ। यद्यपि तपाईँलाई भेटेर अगाडि भेटेर अझै सोधपुछ गरेर परीक्षण नगरेसम्म मैले ठ्याक्कै यही कारण हो भन्न चाहिँ अलिकति अप्ठ्यारै हुन्छ।